पर्यो, केका लागि संशोधन गर्नु पर्यो, कतिवटा कानुन संशोधन गरियो लगायतका विषय अत्यन्त जरुरी भएका, तत्काल कानुन संशोधन गर्न आवश्यक भएका 29वटा कानुनका विभिन्न ठाउँमा संशोधन गरेर अध्यादेशहरू जारी गरिएको छ। अथवा हामीले अध्यादेशको सिफारिस गर्यौँ मन्त्री परिषदले र सम्माननीय राष्ट्रपतिज्यूबाट ती अध्यादेशहरू जारी भएका छन्। तसर्थ अध्यादेशहरूको बारेमा धेरै कुरा मैले व्याख्या गरिरहनु परेन। यसले एउटा कुरा बताएको छ, देखाएको छ कि अहिलेको सरकार जनतालाई सेवा प्रवाह गर्नेदेखि लिएर समग्र सुशासनका पक्षहरूलाई सुदृढ, प्रभावकारी, गतिशील बनाउने र सुशासनका सबै मापदण्डहरू, भ्रष्टाचार नियन्त्रणदेखि लिएर सुशासनका सबै पक्षहरूमा ध्यान पुर्याउने, सुशासन दिने र विकासका कामहरूलाई प्रभावकारी ढङ्गले गतिशीलताका साथ अगाडि बढाउने र समृद्धि हासिल गर्ने, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई छिटै प्रयोग गर्ने के सफल पार्ने कुरामा दत्तचित्त छ भन्ने कुरा यी अध्यादेशहरूको जारी गराइबाट स्पष्ट हुन्छ। यी अध्यादेशहरू बाहिर कताकति चर्चा गरे जस्तो अस्ति मैले अस्तिका दिनै होला सायद, यतिवटा अध्यादेश जारी भए, यतिवटा अध्यादेश रोकिए, राष्ट्रपतिबाट रोकिए भन्ने अध्ययन गरेर नै एकपल्ट नपढिकन राष्ट्रपतिले जारी गर्नुपर्छ भन्ने कुरा होइन। राष्ट्रपतिले त अध्ययन त गर्नुहुन्छ नि त, अध्ययन गर्न लगाउनुहुन्छ, आफूले अध्ययन गर्नुहुन्छ, त्यसपछि उहाँले जारी गर्नुहुन्छ। त्यसलाई कति मसान्तकै दिन भ्याउनुभयो, कुनै अध्यादेश बाँकी रह्यो, भूमि सम्बन्धी अध्यादेश बाँकी रहेकोलाई रोकियो भन्ने त्यो शब्दै मिलेन, अपव्याख्या हो। त्यसरी व्याख्या गर्न खोजियो। अर्कातिर नेपाली कङ्ग्रेसका सभापति।